अथेन्टिक वर्डको बाइबलका गाह्रो खण्डहरूलाई व्याख्या गर्ने यस कार्यक्रमको एपिसोड 1 मा स्वागत छ। हामी यस कार्यक्रममा बाइबल धर्मशास्त्रको कुनै एउटा खण्ड जुन व्याख्या गर्नको निम्ति अप्ठ्यारो छ त्यसलाई बाइबलकै सन्दर्भमा रहेर व्याख्या गर्ने प्रयास गर्नेछौँ। र आज मसँग बाइबलको खण्डलाई सन्दर्भमा रहेर व्याख्या गर्न मद्दत गर्नको निम्ति एकजना बाइबलका शिक्षक र मेरो मित्र पनि हुनुहुन्छ, अञ्जन कुमार जिआर हामीसँग उपस्थित हुनुहुन्छ। स्वागत छ अञ्जनजी तपाईँलाई।
जय मसीह, धन्यवाद पास्टर प्रेम। पक्कै पनि बाइबलमा कति धेरै खण्डहरू छ जुन कुरा चाहिँ हामीले पढ्दै गर्दाखेरि चाहिँ कतिपय समयमा नमिले कि जस्तो लाग्छ क्या। अनि त्यसैले चाहिँ हामी अब कतिपय समय नमिलेको कारणले त्यसलाई छोडी पनि दिन्छौँ, कतिपय समयमा त्यसलाई गलत उल्था गर्छ। तर हामीले एउटा सानो प्रयास चाहिँ गर्न कोसिस गरिरहेको छौँ कि कतिपय त्यस्तो गाह्रो खण्डहरूलाई चाहिँ हेरौँ बुझौँ होइन, त्यो खण्डलाई त्यसको सन्दर्भमा के भने निकै नै राम्रो प्रयास छ। अनि प्रभुको अनुग्रहको लागि धन्यवाद।
हजुर, आज हामीले कुरा गर्न गइरहेको खण्ड चाहिँ पुरानो करारको प्रस्थानको पुस्तकबाट रहेको छ। अनि यसो त्यो बाइबलको कथामा पढ्दै आउँदाखेरि चाहिँ कसो कसो नमिलेको हो कि जस्तो भन्ने खालको एउटा खण्ड छ, जहाँनिर चाहिँ परमेश्वरले आफ्नो एकजना अगमवक्ता मोशालाई बोलाउनु भयो र उनलाई बोलाउँदाखेरि एउटा परमेश्वरको योजना छ, त्यो चाहिँ इस्राएलीहरूलाई छुटकारा दिने, तर आफैले आफ्नो मानिसहरूलाई छुटकारा दिनको निम्ति बोलाउनु भएको एकजना उद्धारकलाई बाटोमा त्यस मिसनको निम्ति फर्केर जाँदै गर्दाखेरि परमेश्वरले नै मार्ने विचार गर्नुभएको छ।
अझ अनौठो कुरा त के छ भने नि, प्रस्थानको पुस्तकको 3 अध्याय र 4 अध्याय हेर्ने भने मोशाले 5 चोटि म जाँदिनँ जाँदिनँ जाँदिनँ, अरू कसैलाई नै पठाउनुहोस् न, म सक्दिनँ भनेर भन्दा परमेश्वरले त जानैपर्छ भनेर भन्नुहुन्छ। तर त्यो 4 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ परमेश्वरले नै मार्न खोज्नुभयो भन्दाखेरि चाहिँ कतिवटा नमिला जस्तो लाग्छ।
हजुर हजुर
अनि मेरो बाबाले पनि केही दिन अगाडि मलाई प्रश्न गरेर सोध्नु भएको थियो, यो किन यस्तो होला, आफैले बोलाएको मान्छेले आफैले मार्न खोजेको भनेर।
हजुर,
अनि त्यो सँगै धेरैचोटि विशेष गरी पेन्टाटुक पञ्चग्रन्थ पढाउँदाखेरि या छलफल गर्दै गर्दाखेरि परमेश्वरको बोलावटको बारेमा कुराकानी गर्दै गर्दाखेरि यो प्रश्न धेरैचोटि सोधिएको छ, मलाई पनि सोधिएको छ, सायद तपाईँलाई नै त्यो अनुभवहरू हुनसक्छ।
हो
अनि
हजुर। सुरुमा म यो खण्ड पढ्न चाहन्छु, त्यसपछि हामी यसको सन्दर्भ केलाउनतिर लागौँ है त। प्रस्थान 4 अध्यायको 24 देखि 26 पदमा यसरी लेखिएको छ, अनि बाटोमा बास बस्ने ठाउँमा परमप्रभुले मोशालाई भेट्नुभयो र तिनलाई मार्ने इच्छा गर्नुभयो। तर सिप्पोराले एउटा चकमकको कर्द लिएर आफ्नो छोराको खलडी चट्टै काटेर मोशाको खुट्टामा छुवाइन् अनि तिनले भनिन्, तपाईँ मेरो निम्ति रगतको दुलहा हुनुहुन्छ। यसैले परमप्रभुले तिनलाई छोडिदिनु भयो। तिनको खतनाको कारणले गर्दा भनेकी थिइन्, तपाईँ रगतको दुलहा हुनुहुन्छ। हजुर, यो खण्डलाई हामीले कसरी बुझ्ने? सुरुमा 24 पदमा चाहिँ परमेश्वरले मोशालाई भेट्नुभयो भनेर भनिएको छ होइन। यसअघि पनि परमेश्वरले मोशालाई भेटिसक्नु भएको थियो, तर परमेश्वरले त्यो भेटमा जलिरहेको पोथ्रामा बोलावट दिँदै गर्दाखेरि चाहिँ उहाँले मोशालाई यस विषयमा केही पनि भन्नु भएन, तर अहिले आएर चाहिँ परमेश्वरले तिनलाई मार्ने इच्छा गर्नुभयो। यसलाई हामीले कसरी लिने?
प्रस्थानको पुस्तकको हामीले लगभग 2 अध्यायको अन्तिमतिर हेर्छौँ भने परमेश्वरले अब्राहम, इसहाक र याकुबसँग गरेको करार सम्झना गर्नुभयो भनेर भनिएको छ। अनि त्योभन्दा अगाडि इजरायलीहरू कति दुःखको अवस्थामा थियो र परमेश्वरले तिनीहरूलाई बचाउनुहुन्छ है भनेर अब्राहमसँग नै उत्पत्ति 15मा करार बाँध्नु भएको थियो। उहाँले भन्नुभएको थियो तिमीहरूको जातिहरू चाहिँ केही समयको लागि 400 वर्षको लागि चाहिँ अरू देशमा हुन्छन् अनि त्यहाँ तिनीहरूले चाहिँ दुःख कष्ट भोग्छन्, तर म तिनीहरूलाई बचाउँछु है त भनेर। अनि यो कथा चाहिँ पुस्तादेखि पुस्तासम्म बाँडिँदै गइरहेको थियो।
हजुर
अनि उनीहरूले परमेश्वरलाई बोलाउँदैछन्, प्रार्थना गरेको छ भनेर भनेको छ। अनि परमेश्वरले करार सम्झिनु भयो, यानि करार पुरा गर्ने बेला आयो भनेर भनिसकेपछि अनि मोशालाई बोलाउनु भयो। अब हुन त सिक्रेटली परमेश्वरले मोशालाई तयारी गर्दै हुनुहुन्थ्यो अनि मोशालाई बोलाउनु भयो। मोसा आउँदै गर्दाखेरि हामीले भुल्न नहुने शब्द छ त्यहाँ करार भन्ने शब्द छ।
हजुर
परमेश्वरको नाउँ उहाँले परमप्रभु भनेर भन्नुहुन्छ, जुन चाहिँ करारको नाम हो। अनि परमेश्वर आफै करार पालना गर्ने परमेश्वर हुनुहुन्छ भने उहाँले आफ्नो कामको लागि जसलाई बोलाउनु भएको छ उसले पनि करार चाहिँ पुरा गर्नुपर्छ है, करार चाहिँ पालना गर्नुपर्छ है भन्ने त्यो कुरा चाहिँ परमेश्वरले आफ्नो के भन्छ आफ्नो योजनामा आफ्नो ज्ञानबाट चाहिँ बाहिर जान दिनुहुन्न।
हजुर।
सो अब मोसासँग चाहिँ एउटा ठुलो समस्या के छ भन्दाखेरि उनले परमेश्वरले विशेष गरी अब्राहमसँग र इजरायली मानिसहरूसँग सुरु गरेको एउटा महत्त्वपूर्ण करार चाहिँ उनले पुरा गरेका छैन। त्यसै कारणले परमेश्वरले उसलाई भेट्न आउनुभयो। यो चाहिँ न्यायको रूपमा आउनुभएको छ। भेट्न आएर परमेश्वरले उनलाई मार्न प्रयास गर्नुभएको छ।
हजुर।
यो चाहिँ एकदमै त्यो हामीले यो खण्डलाई हेर्दै गर्दा करार भन्ने शब्दलाई चाहिँ कहिले पनि बिर्सनु हुँदैन।
त्यसो भएदेखि यो परमेश्वरले अब्राहमसँग बाँध्नु भएको करारसँग सम्बन्धित रह्यो होइन त?
अब्राहमसँग बाँधेकोसँग करार नै छ, किनभने यो ठ्याक्कै हेर्ने हो भने उत्पत्तिको पुस्तक 17 अध्यायमा परमेश्वरले अब्राहमसँग एउटा खतनाको करार बाँध्नु भएको छ। 15 अध्यायमा अर्को एउटा करार निश्चित गर्नुभएको छ कि सन्तान दिन्छु र अनि उसलाई बढाउँदै लैजान्छु भनेर। अनि त्यसपछि 17 अध्यायमा आइसकेपछि एउटा करार उहाँले स्थापना गर्नुहुन्छ। त्यो करार चाहिँ खतनाको करार हो, जसबाट चाहिँ विशेष गरी 17 अध्यायको 10 पदमा लेखेको छ, मेरो र तेरो र तँ पछिका सन्तानहरूको बिचमा भएको तिमीहरूले पालन गर्नुपर्ने मेरो करार यही हो, तिमीहरू मध्येको हरेक पुरुषको खतना हुनुपर्छ, तिनीहरूको आफ्नो खलडीको खतना हुनुपर्छ। मेरो र तिमीहरूका बिचमा भएको करारको चिन्ह चाहिँ यही हुनेछ, तिमीहरूका पुस्तौँसम्म तिमीहरूका हरेक पुरुष 8 दिनको हुने बित्तिकै त्यसको खतना गरियोस् र साथै तिनीहरूको पनि जो तिमीहरूको सन्तान होइन, चाहे घरमा जन्मेका होस् अथवा कुनै विदेशीबाट दाम हालेर किनिएको होस्। यसो गरेर परमेश्वरले आफ्नो प्रजा इजरायलीहरूलाई एउटा खतनाको करार दिनुभएको थियो, जसबाट चाहिँ इजरायलीहरू र अनि परमेश्वरसँगको सम्बन्धको बताउँछ। अनि जो मानिसहरू चाहिँ खतनाभन्दा बाहिर छन् या जसको खतना भएको छैन, अझै भनौँ भने इजरायली तरिकाले खतना भएको छैन, उनीहरू चाहिँ परमेश्वरको जातिभित्र चाहिँ गनिँदैन। त्यहाँ
हजुर, ओके। त्यसो भएदेखि यो तलको पद 25-26 मा हेर्दाखेरि पनि परमेश्वरले मोशालाई मार्न इच्छा गर्नुभएको कारण चाहिँ खतनासँग जोडिएको छ।
खतनासँग जोडिएको छ, किनभने तल हामीले खलाडी काटेको, चट्टै काटेर रगत छुवाएको भन्ने कुराहरू हुँदै गर्दाखेरि चाहिँ यो खतनासँग एकदमै नितान्त सम्बन्धित नै छ।
हजुर, ओके। त्यसो भएदेखि उत्पत्ति 17 अध्याय जुन प्रसङ्ग तपाईँले कोट्याउनु भयो त्यसको आधारमा यसलाई हेर्नु पर्यो। अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यसो भए सिप्पोराको पृष्ठभूमि के थियो र यो मोसाले चाहिँ छोराको खतना किन गरेका थिएनन् वा के थियो त्यो चाहिँ?
हजुर। अब छोरा भनेर हाम्रो नेपाली बाइबलमा जसरी लेखिएको छ, सायद हिब्रू बाइबलले छोरा भनेर ठ्याक्कै शब्द त दिँदैन होला।
हजुर।
हिब्रू बाइबल यदि हामी पढ्छौँ भने हिब्रूमा चाहिँ नामभन्दा पनि सर्वनामहरू, जस्तै पुरुषको लागि ऊ, उसको भनेर भन्ने शब्द भएको कारणले गर्दाखेरि ठ्याक्कै अब हिब्रूलाई हेर्ने हो भने चाहिँ मोसा आफ्नै या छोराको भनेर अलिकति प्रष्ट हुन सक्दैन। तर हामीले अङ्ग्रेजी बाइबलमा चाहिँ विशेष गरी सुसमाचारीहरू इभान्जेलिकल्सहरूले प्रयोग गर्ने ESV बाइबलमा चाहिँ मोसाको छोरा भनेर भनेको कारणले गर्दाखेरि लगभग धेरै बाइबलले नै त्यही कुरा नै चलाउँछ। अब अनि नेपाली बाइबलमा पनि त्यही छ। अब महत्त्वपूर्ण कुरा चाहिँ के थियो भने मेरो अध्ययनमा मैले के भेटाएँ भन्दाखेरि चाहिँ पढ्दै गर्दाखेरि मोसाको छोराको खतना भएको थियो कि थिएन या मोसा आफ्नै पनि खतना भएको थियो कि थिएन, त्यो कुरालाई चाहिँ एकदमै जान्नु पर्ने हुन्छ। मोसा इजरायली भएर पनि फारोको घरमा हुर्किएका थिए अनि 40 वर्षसम्म उनको जीवन राजकुमारको जस्तो थियो।
हजुर।
अनि 40 वर्षपछि उनी गोठालाको रूपमा हुर्किए। सायद मोसाको खतना भएको थियो, किनभने उनी 3 महिनासम्म आफ्नो बुवा आमासँग हुँदाखेरि पक्कै पनि आफ्नो बुवा आमाले चाहिँ उनलाई 8औं दिनमा त्यो करार पालना गर्न खतना गरेको हुनसक्छ।
किनभने उनी हिब्रू थिए अनि हिब्रू घरमा हुर्किँदाखेरि आठौँ दिनमा खतना गर्नुपर्ने थियो।
हिब्रू थिए, खतना गर्नुपर्ने थियो, त्यो आफ्नो ठाउँमा हुनसक्छ। र पछि अब मोसाको छोराको खतना भएको थिएन कि भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि मोसालाई हिब्रूहरूको वास्ता थियो, तर उनीले पुरै करार पालना गर्ने किसिमको तरिकाले थिएन। उनी एउटा साधारण गोठालो पनि भएका थिए। पछि उनको निर्वासनमा जन्मेको छोरा भएको कारणले गर्दाखेरि उनले सायद त्यो खतनालाई पालना गरेनन्। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ हामीलाई बुझ्नुको लागि। यदि उनले खतना गरिहाले भने तापनि सायद परमेश्वरसँग बाँधिएको इजरायलको करारको खतना थिएन या अरू कुनै किसिमको खतना हुनसक्छ, मिश्री खतना हुनसक्छ या मिधानीहरूको पनि आफ्नै खतना थियो।
हजुर हजुर
किनभने यदि हामीले मिधानीको इतिहास हेर्छौँ भने उत्पत्ति 25 अध्यायमा हामीले के पाउँछौँ भन्दाखेरि अब्राहमको कतुरासँग विवाह भएको छ। त्यो चाहिँ साराई मरिसकेपछि अनि हागारलाई उनले निकालिदिइसकेपछि अन्तत उनले फेरि कतुरासँग विवाह गरे। अनि कतुराबाट जन्मेको छोराहरूमध्ये चाहिँ एउटा छोराको नाम मिधान हो। अनि मिधानको सन्तानहरू भएको चाहिँ मिधानीहरू थिए।
ओके।
अनि अब्राहमको घरानामा जन्मेको भएको कारणले सायद उनीहरूलाई खतनाको करारको बारेमा राम्रोसँग थाहा थियो, उनीहरूको पनि खतना भएको हुनुपर्छ। तर उनीहरू इजरायलभन्दा बाहिर थिए। परमेश्वरले इसहाकलाई नै प्रतिज्ञाको सन्तान बनाउनु भएको कारणले इसहाकबाट उहाँले तेरो नाउँ रहनेछ भनेर प्रतिज्ञा गर्नुभएको थियो। त्यसैले अब्राहमले चाहिँ कतुराबाट जन्मेको छोराहरूलाई चाहिँ सबै कुरा इसहाकलाई दिए, तर केही कुराहरू दिएर उनीहरूलाई पठाइदिए भनेर भनेको छ। अनि उनीहरू सेटल हुँदै जाने क्रममा, बसोबास गर्दै जाने क्रममा उनीहरू होरेबको त्यो उजाड स्थानमा गएर बस्दाखेरि उनीहरूले आफ्नो लागि पूजा गर्ने कुराहरू, आफ्नो लागि अब आराधना गर्ने कुराहरू, किनभने हामीले होरेबको मोसा भएको एउटा पर्वतमा त त्यो मिदान नजिकैको पर्वतलाई परमप्रभु या परमेश्वरको पर्वत पनि भनेर भनिएको छ। सो त्यो हुँदाखेरि त्यही माथि नभएर अझै सिपोराको बुवा समेत पुजारी भएको कारणले त्यो प्राचीन पूर्वीय सभ्यतामा खतनाहरू हुने गर्दथ्यो।
हजुर।
अनि त्यो खतनाहरू मध्ये सायद मिधानीहरूले गर्ने खतना चाहिँ मोसाको छोराको खतना भएको हुनसक्छ। तर परमप्रभु इजरायलको परमेश्वरले गर्नुभएको करारको खतना नभएको कारणले गर्दाखेरि परमेश्वरले मोसालाई आफ्नो करार पालना गर्न जान लाग्दाखेरि करार पुरा गर्न जान पठाउँदै हुनुहुन्छ, तर मोसाले आफैले करार पालन गरेको छैन। सायद उनी लेजी थिए, किनभने अल्छी थिए या कुनै डराउँथे, उनले वास्ता गर्दैन, किनभने अघि पनि भन्दै थिए प्रभु अरूलाई पठाइदिनुहोस् न, अरूलाई पठाइदिनुहोस् न भनेको कारणले गर्दाखेरि चाहिँ उनले सायद त्यसलाई त्यति वास्ता दिएनन्। अनि परमेश्वरले जो पवित्र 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 हुनुहुन्छ, उहाँले आफ्नो करार चाहिँ पुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँको पवित्र क्रोध चाहिँ त्यतिखेर मोसामा आएको छ।
हजुर।
र सिप्पोराले करार खतनाको बारेमा थाहा भएको कारणले गर्दाखेरि उनले पछि आफ्नो छोराको चाहिँ खतना गरेर मोसाको पाउमा त्यो रगत लगाइदिइसकेपछि परमेश्वरले मोसालाई छोडिदिनु भयो भनेर भनिएको छ।
हजुर, निकै नै रोचक कुरा, धेरै इतिहासबाट पृष्ठभूमिहरू पनि तपाईँले औँल्याइदिनु भयो। सो भनेपछि हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ हिब्रू भाषामा वा यदि बाइबलमा हेर्ने हो भनेदेखि यो खतना चाहिँ सम्भवतः मोसाको नै पनि हुनसक्छ कि उनको खतना हिब्रू जातिले पालन गर्नुपर्ने अनुसार नभएको हो कि भन्ने एउटा सर्वनामको प्रयोग गरेको कारणले गर्दाखेरि पाउँछौँ। र अर्को कुरा चाहिँ निश्चय नै फेरि त्यसो भए मिश्रीहरूले पनि खतना गर्थे। र अर्को कुरा चाहिँ मिद्यानीहरू अब्राहमकै सन्तानबाट आएकाहरू जुन उत्पत्ति 25 अध्यायको 1 पदले भन्दछ भएको कारणले गर्दाखेरि सम्भवतः उनीहरूले पनि खतनाको कुनै एउटा रीति चाहिँ पालन गर्थे भन्ने सम्भावना चाहिँ छ। त्यसो भए
हजुर, सम्भावना चाहिँ छ। अनि तर त्यो बुझ्नुपर्ने कुरा चाहिँ सायद याहोबेको खतना अनुसार नभएको कारणले गर्दाखेरि, करार पालना गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो एकदमै महत्त्वपूर्ण थियो। हामी नयाँ करारमा आउँछौँ भने येशू पनि आठौँ दिनमा खतना हुनुभएको छ।
हजुर
अनि पावलले पनि आफैले भन्छन् म पनि आठौँ दिनमा खतना भएको हो। यो चाहिँ हिब्रूहरूको लागि एकदमै महत्त्वपूर्ण करार थियो जुन चाहिँ तिनीहरूले अहिलेसम्म पनि पालना गरेर आइरहेका छन्।
हजुर हजुर। त्यसो भएदेखि म एउटा वाक्यांश बनाउने प्रयास गर्छु अनि त्यसलाई सच्याउनु वा चाहिँ मैले ठिकै भने कि भनिनँ भनेर मलाई मद्दत गर्नुहोला। परमेश्वरले उहाँको करार सम्झना गर्नुहुन्छ र उहाँको करार पालन नगर्नेहरूलाई उहाँ आफैले बोलाउनु भएको भए तापनि यदि त्यो आज्ञाकारिता छैन भने चाहिँ उहाँले त्यसको न्याय गर्नुहुन्छ।
न्याय गर्नुहुन्छ। हामीले बिर्सिनु नहुने कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वर जति अनुग्रही हुनुहुन्छ त्यति नै उहाँ पवित्र र न्यायी पनि हुनुहुन्छ।
हजुर
उहाँको करार चाहिँ उहाँ आफूले भङ्ग गर्नुहुन्न भने मानिसहरूलाई त कसरी भङ्ग गर्न दिनुहुन्छ? अनि पवित्रता बिना हामी परमेश्वरलाई देख्न सक्दैनौँ, पवित्रता बिना परमेश्वरलाई प्रसन्न पार्न सक्दैनौँ।
हजुर
अनि अर्को कुरा चाहिँ बाइबलमा परमेश्वरको पवित्रतालाई मात्र 3 पटक दोहोऱ्याइएको छ, जहाँ सराफहरूले यशायाह 6 अध्यायमा परमप्रभु सर्वशक्तिमान पवित्र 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 हुनुहुन्छ।
हजुर
बाइबलमा परमेश्वरलाई प्रेम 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 भनेर 3 चोटि भनेको छैन, या परमेश्वरलाई दया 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 भनेर 3 चोटि भनेको छैन।
हजुर
उहाँ यति पवित्र हुनुहुन्छ, उहाँको पवित्रताको अगाडि मानिसहरूले उहाँलाई देख्न सक्दैन भनिसकेपछि त्यो पवित्रतासँग खेलवाड गर्ने कुरा त हुँदै हुँदैन।
हुँदै हुँदैन।
अब बाइबलमा हामीले कति कुराहरू पाउँछौँ जहाँ इभन हारुनकै छोराहरूले परमेश्वरको पवित्रतासँग खेलवाड गरेको कारणले गर्दा परमेश्वरले उनीहरूलाई भस्म पार्नुभयो। अनि एलीको छोराहरूलाई पनि परमेश्वरले पवित्रतासँग खेलवाड गरेको कारणले भस्म पार्नुभयो। बाइबलमा भन्नुहुन्छ म मेरो पवित्रतासँग कसैलाई पनि खेलवाड गर्न दिँदिनँ भनेको कारणले पवित्र परमेश्वरको पवित्रतामा अनि जसै पुरानो करारले बताउने पालन गर्ने कुराहरू छ त्यो पालन गर्नुपर्छ नै पर्छ।
हजुर त्यसो भएदेखि हामीले यसको प्रयोग भनौँ न, व्यवहारिक प्रयोगहरूको बारेमा सोच्दै गर्दाखेरि हामीले यसो भन्न सकिन्छ कि परमेश्वर आफ्नो करारप्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ र उहाँले त्यो विश्वासयोग्यता उहाँका करारका मानिसहरूसँग खोजी गर्नुहुन्छ। तर त्यसको साथमा चाहिँ परमेश्वरले अब्राहम यो जुन करार छ त्यो करार अन्तर्गत चाहिँ योग्यका नभए पनि अयोग्य व्यक्तिलाई पनि परमेश्वरले बोलाउनु हुँदो रहेछ। तर
पक्कै भने परमेश्वरले बोलाउनुहुन्छ। अब त्यसको कुरा त हामीले नयाँ करारमै पाउँछौँ, कसरी परमेश्वरले अयोग्य हामी पापी मानिसहरूलाई बोलाएर आफ्नो करारको सन्तान बनाउनु भएको छ।
एक्ज्याक्टली, भनेपछि मानिसको आज्ञाकारिताले होइन तर परमेश्वरको अनुग्रहद्वारा उहाँले बोलाउनुहुन्छ। र यसमा तपाईँले अहिले भर्खरै पोइन्ट आउट गर्नुभए जस्तै चाहिँ परमेश्वरको धैर्यता पनि देखिन्छ। सो परमेश्वर धैर्य हुनुहुन्छ, परमेश्वरको न्याय पनि देखिन्छ। परमेश्वर धैर्य हुनुहुन्छ भन्नुको अर्थ चाहिँ उहाँले न्याय नगरिकन फेरि त्यत्तिकै छोड्नुहुन्छ भन्ने पनि होइन। अब त्यसो हो भनेदेखि चाहिँ अन्त्यतिर जाँदै गर्दाखेरि पद 26मा चाहिँ परमप्रभुले तिनलाई छोडिदिनु भएको कारण, अर्थात् मोशालाई नमार्नु भएको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ मोशाको श्रीमती सिप्पोराले जुन खतना गर्नुपर्ने थियो त्यो खतना गरिदिएको कारणले गर्दाखेरि चाहिँ परमप्रभुले छोडिदिनु भयो। त्यसो भएदेखि हामी यसो भन्न सक्छौँ कि यदि मोशालाई बचाउने कोही अर्को व्यक्ति नभएको भएदेखि त उनी मारिने रहेछ नि होइन परमप्रभुबाट। उनलाई कसैको उद्धारको खाँचो परेको हामी यहाँ देख्न सक्छौँ, कसैको प्रायश्चितको सहायता चाहियो होइन यहाँ।
त्योभन्दा पनि सही शब्द चाहिँ सायद मध्यस्थता भन्ने हुन्छ होला। उनलाई कसैको मध्यस्थताको खाँचो परेको थियो,
एक्ज्याक्टली, धन्यवाद। मध्यस्थता खाँचो परेको थियो। त्यसो भएदेखि यसबाट हामीले बुझ्न सक्ने एउटा कुरा चाहिँ के पनि रह्यो भन्दाखेरि मोशा नै सारा संसारका मानिसहरूको उद्धार गर्न सक्ने उद्धारक रहेन रहेछन्, किनभने उनी आफैलाई पनि परमेश्वरको न्यायबाट बचाउनुको निम्ति मध्यस्थताको खाँचो छ।
खाँचो पक्कै पनि।
ओके, सो ओके, अब अन्त्यमा यदि यो खण्डको बारेमा कुनै कुराहरू तपाईँले थप्न चाहनुभयो भने।
मलाई चाहिँ एकदमै सुन्दर लागेको अर्को खण्ड चाहिँ जब इजरायलीहरूले पाप गर्छन्, मोशा परमेश्वरले फेरि इजरायलीहरूलाई नाश गर्छु भनेर भन्दा मोशा आफै मध्यस्थ भएर उठेका छन्। अनि त्यो कुराले चाहिँ हामीलाई एकदमै सुन्दर चित्र देखाउँछ कि उनले कसरी आफूले पाएको अनुग्रह, अनुभव गरेको अनुग्रहलाई फेरि अरूसँग नि बाँडेका छन्। त्यसपछि तर त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ नयाँ करारमा जब हामी हिब्रूको पुस्तक पढ्छौँ, मोशाभन्दा महान येशू हुनुहुन्छ भनेर भन्छ। अनि हामीले जसै त्यो पढ्दै गर्दाखेरि चाहिँ कहिले पनि येशूलाई हामीले छुटाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। अनि
एक्ज्याक्टली, धेरै धन्यवाद। एकदमै सुन्दर पक्षहरू तपाईँले औँल्याइदिनु भयो कि मोशा आफै पनि अनुग्रहद्वारा उनी बाँचेका थिए, मध्यस्थताद्वारा बाँचेका थिए। उनले इस्राएलीहरूको निम्ति फेरि परमप्रभुसँग मध्यस्थता गर्छन् र अन्तत जुन एउटा चित्र मोशाले पुरानो करारमा देखाइरहेका छन् त्यो अन्त्यत ख्रिस्ट येशूमा आएर पुरा भएको छ कि येशू ख्रिस्टको मध्यस्थताद्वारा हामी जस्तो निकम्मा र पापीहरू परमेश्वरको अनुग्रहमा बाँच्न सकेका छौँ। धेरै धन्यवाद, हामीसँग आज जोडिनु भयो र यो खण्डलाई बुझ्नको निम्ति र बुझाउनको निम्ति मद्दत गरिदिनु भएको निम्ति धेरै धेरै धन्यवाद।
हाम्रो एउटै प्रयास के छ भने अब बाइबलमा भएको यस्तो गाह्रो खण्डहरू हुन त हामी अब एकदमै जान्ने होइन, तर प्रभुले दिनुभएको सेवाकै अनुसार हामीले प्रभुले गर्नुभएको अनुग्रह अनुसार पढ्ने मौकाहरू पाइरहेका छौँ। हामीसँग केही स्रोतहरू पनि जुटेको छ, त्यो अनुसार हेरिरहेका छौँ। अब बाइबलको कतिवटा प्रश्नहरू छ अनि त्यो कुराहरू चाहिँ यसै गरी छलफल गर्दै र अनि बाइबलको अर्को कतिवटा गलत तरिकाले प्रयोग भएको प्रश्न पदहरू छ, त्यो पदहरूलाई पनि छलफल गर्ने जमर्को गरेका छौँ। जसले हेर्नुहुन्छ उहाँहरू पक्कै पनि आशिषित हुनुहुनेछ भन्ने आशा गर्दछु। अनि तपाईँहरूसँग त्यस्तो केही प्रश्नहरू छ या पदहरूलाई उल्था गरिदिएको चाहनुहुन्छ, राम्रोसँग बुझाएको चाहनुहुन्छ भने हामी सायद तपाईँहरूलाई लिङ्कमा हाम्रो इमेलहरू दिन्छौँ, इमेलबाट तपाईँहरूले हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि सायद अब युट्युब च्यानल सुरु गर्दैछौँ, त्यसमा पनि हामीलाई प्रतिक्रियाहरू दिएर सहायता गर्न सक्नुहुन्छ।
हजुर, निश्चय नै हाम्रो यो पहिलो प्रयास हो र पहिलो एपिसोडमा हामी छौँ। हामीलाई तपाईँहरूको सल्लाह सुझावको खाँचो छ र यो तपाईँको निम्ति सहयोगीपूर्ण भयो भने अरू साथीहरूसँग तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ र तपाईँहरूसँग भएको कुनै प्रश्नहरू छ भनेदेखि तपाईँले हाम्रो अथेन्टिक वर्डको फेसबुक पेज मार्फत वा यस भिडियोको डिस्क्रिप्सनमा दिएको इमेलमा तपाईँले आफ्नो प्रश्नहरू, तपाईँको आफ्ना सुझावहरू र कुनै खण्ड यदि बाइबलमा छन् जसमा हामीले कुराकानी गरेको र छलफल गरेको तपाईँ चाहनुहुन्छ भनेदेखि हामीलाई लेख्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद। परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह।
नमस्ते।